गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली।
के को लागि आउनुभयो?
राजाको लागि, श्रीमान ज्ञानेन्द्र वीर विक्रम शाहदेवको लागि।
राजाको लागि आउनुभयो?
हाम्रो राजा हाम्रो देश प्राणभन्दा राजा प्यारो छ। हाम्रो राजा ल्याउँछौँ ल्याउँछौँ, हाम्रो राजा ल्याउँछौँ ल्याउँछौँ। राजा प्रजा एक हौँ। राजा भनेको हाम्रो बाबुआमा हो, ल्याउँछौँ ल्याउँछौँ। त्यसमाथि हाम्रो राजा हाम्रो देश
राजा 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 किन आउनुपर्छ? राजा किन आउने देशमा?
जनताको लागि हो, जनताको लागि, जनताको लागि
जनताको लागि आउने हो। राजा आयो भने देश परिवर्तन हुन्छ त? अनि कसरी हुन्छ?
परिवर्तन हुन्छ। राज संस्था बाबुआमा आउँछन्,
पहिला पनि त राज संस्था थियो नि त।
त्यो बेला राम्रो थियो नि त।
हो, अब हुन्छ त्यसो भए राजा आउनुहुन्छ त?
हुन्छ, आउनुहुन्छ,
हुनुहुन्छ। एकचोटि उफ्रिनु कहिले?
राजा आउनुहुन्छ, राजा नाचेर आउनुहुन्छ, सिरपास लगाएर।
राजा
त्यसमा चाहिँ प्राणभन्दा प्यारो छ।
देशको लागि, हामी राजाको लागि आउनु भएको, तपाईँ यसरी उत्रिनु भएको होइन? तपाईँ कहाँदेखि?
म त अहिलेभन्दा 3 वर्ष अगाडि नै आएको थिएँ,
तपाईँ पहिल्यैदेखि राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर लाग्नु भएको छ।
लागेको थिएँ। म त नागार्जुनबाट मेरो शक्तिलाई एक्लै भने नारा लगाएर आउने विचार थियो, नसक्ने भएर है, बग्ला भरमा थियो, न त नागार्जुनबाट नारा लगाएर राजाले साथ साथै लिएर आउने विचार थियो मेरो त।
संस्था नेपालको लागि एकदम आवश्यकता होइन, अपरिहार्य हो। घरमा बाउ भएको जस्तो एउटा परिवारमा जसरी बाउको भूमिका हुन्छ, त्यसरी यो मुलुकमा राजाको आवश्यकता अपरिहार्यता हो। यो स्थिति अब आजको स्थिति रहिरह्यो भने यो हाम्रो मुलुक रहँदैन, नेपालै रहँदैन। राजाको लागि सबै साझा हो, कुनै पार्टीको राजा होइन, सब नेपाली जनताको राजा हो। होइन
पहिला पनि त राजा हुनुहुन्थ्यो नि त, के भयो उपलब्धि त्यसमा?
नै पहिलाको राजा हेर्नुहोस्, यो राज संस्थाको इतिहास एकदम गौरवान्वित छ। यो पृथ्वीनारायण शाहले एकता गरेर बनेको मुलुक हो। नेपाल 4 जात 36 वर्णको फुलबारी हो, होइन?
ठिक छ, ठिक छ होइन। पहिला अब राजाले नराम्रो गरे होइन, नेताहरूलाई ल्याइयो होइन, अब त्यसपछि फेरि राजाले नराम्रो गर्ला फेरि नेताहरूलाई ल्याउने
होइन, राजाले कहिले पनि नराम्रो गरेका छैन, तपाईँहरू छैन त सबैले बुझ्न जरुरी छ। यो अरण्यको राजमार्ग राजाकै पालामा बन्या हो, यो पृथ्वी राजमार्ग राजाकै पालामा बन्या हो, होइन? यो सिंहदरबार राजाकै पालामा बन्या हो। अहिले परराष्ट्र मन्त्रालय कि यो तपाईँको राष्ट्रपतिको कार्यालय राजाकै पालामा बन्या हो।
कि आउनुहुन्छ त राजा? अब
जनताले ल्याउने हो, यो जनताको आवाज हो।
आएनन् भने के गर्नुहुन्छ? आएनन् भने के गर्नुहुन्छ?
आएन भने मुलुक रहँदैन, रहँदैन।
रहँदैन, गर्नुहुन्छ, आउनुहुन्छ सधैँ रोडमै आउनुहुन्छ।
मुलुक रहनको लागि आउँछ, आउँछन्, आउनुपर्छ।
अब हजुरको यो राजा फर्काउ भन्ने अभियान चाहिँ राजा नआउँदासम्म
यो अभियान राज संस्था कायम नभएसम्म हुन्छ।
कि तपाईँ अहिले तपाईँको यस्तो चलिरहेको नि त माहौल कस्तो चलिरहेको भनेपछि केही समय उर्लिने अनि पछि केही समय आनन्दले बस्ने कुराहरू।
होइन, होइन, रहँदैन, होइन। यो सबैले देखेको कुरा हो। यो पेट्रोल हालेर कसैलाई पैसा दिएर आएको होइन, यो स्वस्फूर्त निक्ल्या सबै नेपाली जनता हो। यो नेपाली जनताले ल्याउने हो राजालाई, कसैले ल्याइदिने होइन। र यहाँ सुन्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा पनि राज संस्था रहेन भने कसैको अस्तित्व रहँदैन। राजा आउँछन्, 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 आउँछन्। ल।
दर्शकबिनहरू, लाइभ नेपाल नेटवर्कमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि सदा चाहिँ शाही युवा शक्ति नेपालले सामाखुसीदेखि नारायणहिटीसम्म चाहिँ फेरि राजा फर्काउ अभियानलाई कन्टिन्यू दिँदै फेरि सुरु हुँदै श्री 5 ज्ञानेन्द्र सरकारलाई राष्ट्र बचाउ हामी नेपाली नागरिकहरूको सडकको आवाज र ज्ञानेन्द्र शाही सरकारलाई तेस्रो पटक राज घोषणा गरौँ भनेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सयौँ हजारौँ देशवासीहरू चाहिँ तपाईँले यो सामाखुसी चोक सिटी स्क्वायरको अगाडि रोडमा उत्रिएका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। तपाईँलाई स्वागत छ।
स्वागत हजुर, धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
बुढा नीलकण्ठबाट
बुढानीलकण्ठबाट। के को लागि आउनुभयो यहाँ?
राजा ल्याउनको लागि आउँछन् आउँछन्।
राजा आउँछ नि त अब देशमा। पहिला चाहिँ अब राज संस्था नै थियो नि त धेरै पहिला 17 वर्ष अगाडि।
हजुर, हामीले राष्ट्रलाई मानिरहेको हो।
त्यो बेला चाहिँ राजाले बिगार्दाखेरि राजालाई फालियो होइन, फेरि अहिले नेताहरूले बिगार्दाखेरि राजाहरूलाई ल्याउने भयो।
हजुर, बिगार्दाखेरि पर्यो, किनभने अब हाम्रो जनताको सुविधाको लागि ल्याउनु पर्यो, राष्ट्रको लागि ल्याउनु पर्यो।
किन ल्याउनु पर्छ? फेरि राजाले बिगाऱ्यो भने राजाहरू आउँछ?
फेरि राष्ट्र सिधाइसके नेताहरूले, अनि त्यसैको लागि हामी राजा बचाउनुहुन्छ नि।
सिधै सक्यो। राजाले के देश बनाउनुहुन्छ त? कसरी बनाउनुहुन्छ?
कसरी बचाउनु? आएपछि बचाउनुहुन्छ।
पहिला पहिला त बनाउनु भएन त
पहिला बनाउनु भएको थिएन, हामीले त्यसमा उ गरेका थियौँ राजालाई, होइन? अहिले राजा, अब राजालाई ल्याउने स्थितिमा हामी छौँ। फेरि नेताले काम गरेन नि त, होइन?
होइन?
जनता बेच्ने, जनता उ गर्ने, राष्ट्र बेच्ने, यस्तो स्थिति आयो नि त, होइन?
भनेपछि राजा आइसकेपछि भनेपछि हुने भयो देश विकास।
हुन्छ हुन्छ हुन्छ,
होइन?
हुन्छ हुन्छ।
अब तपाईँहरू यसरी सडकमा हुनुहुन्छ, आएनन् भने के गर्नुहुन्छ त?
ए जसरी ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ,
ल्याउनुहुन्छ त? ल्याएनको खण्डमा के गर्ने त?
ल्याएन भने हामी जसरी भए पनि नारायणी छिराउँछौँ, ल्याउनुहुन्छ, ल्याउँछौँ ल्याउँछौँ।
ल्याउनुहुन्छ होइन?
सबको शरण बलियो
हाम्रो जफर साहबले पनि हेरिरहनु भएको छ, प्रकाश भिरल उहाँ पनि आउँदै हुनुहुन्छ है गाइज।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन।
सबैजना भयो, सबैजना। राष्ट्र जोगाउने आन्दोलन हो, राष्ट्र बिगार्ने होइन। यो आन्दोलन कुनै भत्काउने आन्दोलन होइन। त्यस कारणले हाम्रो संयमित युवाहरू, राजा जनता एक हौँ। हाम्रो साथीहरू आउने क्रम जारी छ। यो जुलुस नारायणी पुग्दा दसौँ हजार हुन्छ। त्यस कारणले सुनिश्चित कर्मी साथीले हामीलाई साथ दिनुहोला। हामी अत्यन्त शान्तिप्रेमी जुलुस गर्दैछौँ। राजा पनि शान्तिप्रेमी, हाम्रो जुलुस पनि शान्तिप्रेमी।
अगाडिपट्टि भएको राष्ट्रिय झन्डा भएको गाडी अलिकति अगाडि जानु होला साथीहरू। यो केही नभए 10 मिटर जति अगाडि, अलिकति अगाडि।
चाहियो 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 चाहियो, नेपाल बचाउन, हिमाल बचाउन, आमा बचाउन, पशुपतिनाथ बचाउन, हाम्रो राजा हाम्रो देश। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो चाहियो, हिमाल बचाउन, नेपाल बचाउन, तराई बचाउन,
एक हो, राजा जनता एक हो, धर्मनिरपेक्षता खारेज गर।
धन्यवाद। शाही युवा शक्ति नेपालका अध्यक्षज्यू। साहित्य जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। चाहियो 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 हिमाल बचाउन।
हाम्रो आन्दोलन शान्तिपूर्ण छ, यसलाई आक्रोशित बनाउने काम कसैले पनि नगर्नु होला। राजा जनता एक हौँ। कृपया सुरक्षाकर्मी साथीहरूको साथ सहयोग छ, अझै सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। राजाको पक्षमा राजालाई श्रीपेच लगाइदिने चाहना बोक्दै एकछिन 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 हामी आउँदैछौँ साथी, एकछिन हुल्दङ्गा नगरौँ, हुल्दङ्गा नगरौँ, हामी आउँदैछौँ। प्रहरी साथीहरू आत्तिनु पर्दैन। जनतालाई के को निषेधित क्षेत्र, हामीलाई निषेधित क्षेत्र किन चाहियो? निरङ्कुश सरकारले लगाएको निषेधित क्षेत्र जनतालाई स्वीकार्य छैन। निरङ्कुश तन्त्र मुर्दाबाद। आदरणीय साथीहरू, हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्दैछौँ।
सिधै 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 दर्शकबिनहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो टोलीलाई चाहिँ प्रहरीले रोकेको छ।
अलिकति धकेल्नुहोस्।
यहाँनिर यहाँबाट चाहिँ उता यहाँनिर यहाँबाट किन जान दिनु भएको छैन? के गर्नुहुन्छ अब? के गर्नुहुन्छ?
नेपाली के गर्ने? हामी निषेधित क्षेत्र तोडेर जान्छौँ नि, हामी निषेधित क्षेत्र तोडेर जान्छौँ।
अनि
अब हामी यहाँबाट निषेधित क्षेत्र तोड्छौँ होइन, हामी अगाडि बढ्छौँ। भाइहरू साथ दिनु, साथ दिनु, भाइहरू
हेर्नुहोस् दर्शकबिनहरू हेर्नुहोस्, यहाँनिर तोडेर अगाडि गइसक्नु भएको छ। यहाँनिर हेर्नुहोस्, पुलिसलाई यो बार तोडेर यहाँनिर अगाडि बढिसकेको छ। प्रहरीले रोकेको छ, यहाँनिर प्रहरीले रोकेको छ। प्रहरीले रोकेको छ यहाँ हेर्नुहोस् दर्शकबिनहरू, यहाँनिर चाहिँ हेर्नुहोस् प्रहरीले रोकेको छ। यहाँ अगाडि जान खोजिरहेको थियो, अगाडि जान खोजिरहेको प्रहरीले रोकेको छ। यहाँनिर प्रेस हो सर, हेर्नुहोस् प्रहरीले रोकेको छ, यहाँनिर रोकेको छ। तपाईँहरूले यो निषेधित क्षेत्र तोडेको छ। यहाँ हेर्नुहोस् प्रहरीले। यहाँ दर्शकबिनहरू हेर्नुहोस्, यहाँ चाहिँ रोकिएको छ यहाँ, किनकि यहाँ
पछि पछि आउँछु, भइहाल्यो नि।
के गर्नुहुन्छ अब? के गर्नुहुन्छ?
हामी जसरी पनि जान्छौँ।
यो किन निषेधित क्षेत्र हो यो? हेर्नुहोस् यो डन्डा हेर्नुहोस् दर्शकबिनहरू, यहाँनिर चाहिँ रोकी प्रहरीले यसलाई चाहिँ निषेधित क्षेत्र बनाइएको छ। यतापट्टि गाडी जाम जताततै। शाही युवा शक्ति चाहिँ यतैबाट आउने प्रयास गर्दैछ।
क्षेत्र
तपाईँलाई तोकिएको रुट चाहिँ अलग हो। त्यसकारण कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हामीले तोकिएको रुटभन्दा कृपया यो निषेधित क्षेत्र भएको हुँदा, यो निषेधित क्षेत्र भएको हुँदा कृपया तपाईँलाई तोकिएको रुटको प्रयोग गरिदिनु होला।
सर, निषेधित क्षेत्र हो यो। किन रोक लगाइयो सर? सर सर किन रोक लगाइयो सर? किन रोक लगाइयो सर?
कसले चाहिँ यहाँ अवरोध गर्ने?
किन रोकियो
यो कस्तो हो? यो अवरोध क्षेत्र तपाईँको अवरोध होइन, पब्लिक हो यो पब्लिक।
सर? किन रोकियो? किन रोकियो?
हामी सबैजना हिँडेको पब्लिक हो। हेर्नु है, शान्ति शान्ति, लड्न चाहन्छन् लड्ने, लड्न चाहन्छन् लड्छ पब्लिक है। तपाईँहरूसँग होइन, शान्ति तरिका,
के गर्नुहुन्छ अब? के गर्नुहुन्छ तपाईँ?
शान्ति शान्ति तरिकाले हामी आएको।
किन रोक्यो त तपाईँलाई?
उहीँदेखि
किन रोक्यो? किन रोक्यो?
यो हामीलाई चाहिँ अब राजा आउँछ, राजा आएपछि सब भ्रष्टाचारीहरू बलात्कारीहरू रोडमा आउँछ, सबलाई फाँसी हुन्छ। त्यस कारणले पुलिस प्रशासन डराएको
डराएको? अनि तपाईँहरू पनि डराएको जस्तो भयो नि त, जानु नि त अनि।
होइन, हामीलाई रोकिरहेको छ, हामी जानलाई डराएको होइनौँ।
यहाँ हेर्नु दर्शकबिनहरू, प्रहरीले चाहिँ यो टोलीलाई रोकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ प्रहरीले रोकेको छ। पुलिसहरू यहाँ प्रहरीले रोकेको छ। ए फर्किन लागेको हो तपाईँ? फर्किने हो सर? किन रोकियो यहाँ चाहिँ?
निषेध क्षेत्रमा हामी स्कोटिङ गरेर ल्याएको।
निषेधित क्षेत्र हो सर यो। सर यो किन निषेधित क्षेत्र बनाइयो यसलाई?
यता निषेध क्षेत्र उपराष्ट्रपति कार्यालय पनि छ, यता निषेध क्षेत्र छ कि
उपराष्ट्रपति कार्यालय भएको कारणले निषेधित क्षेत्र बनाइयो यसलाई। किन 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 जान दिएन तपाईँलाई?
अहिलेको नेतृत्वले खराब गरेर, अहिलेको नेतृत्वले चाहिने काम नगरेर।
अनि तपाईँ यतिजना यति 20-40 जना पुलिसलाई किन डराएको त यत्रो हुङ्गुङ त?
यो हाम्रो, हामी कुनै पार्टीको कार्यकर्ता होइन, हामी ढुङ्गामुढा गर्नलाई हामी राष्ट्रवादी हौँ, डराएको होइन।
हजुर, डराएको भयो नि त तपाईँ यति के को निषेधित क्षेत्र भयो त यहाँ?
उनीहरूको नियमहरूलाई नै हामीले पालना गरेको मात्रै हो।
तपाईँ यस्तो सानो कुरामा डराउनुहुन्छ भने तपाईँ राजा कसरी फर्काउनुहुन्छ यति भन्नुहोस्।
हामी डराउँदैनौँ, हामी पार्टीको कार्यकर्ता होइन, अभद्र व्यवहार गर्दै चाहिँ सुरक्षा कर्मीहरूलाई हात हान्दै हिँड्नलाई।
राष्ट्रपति कार्यालय भएको कारणले यहाँ चाहिँ प्रहरीले चाहिँ यसलाई निषेधित क्षेत्र फर्काइएको छ। हेर्नु युवा शाही शक्तिलाई
साथीहरू, यो बाइकिङ गाडीलाई पनि अलिकति स्वयंसेवक साथीहरूले मिलाएर पछाडि ल्याउनुहोस्।
यहाँ हेर्नुहोस्, यहाँनिर एउटा लफडा क्रिएट भएको छ।
हामी नाच्ने जाने हो, भएर आउनुहोस्। आज हामी त्यहाँ झडप गरेर हामी सिर्वेज आउने होइन, सिर्वेज त नारायणीमा छ नि। त्यसकारण साथीहरू बाइक र्याली हुँदा हामी गर्दैन, बाइकहरू तर्मर हुन्छ धेरै, त्यस कारणले आउनुहोस्।
दर्शकबिन म सोध्छु यहाँ क्वेसन सोध्छु। दर्शकबिनहरू फर्काएको छ हेर्नु सबै कहाँ गएको? यहाँबाट शाही युवा शक्ति नेपालले चाहिँ जान खोजेको थियो तर फर्काइएको छ, यहाँबाट फर्काइएको छ। फेरि यही बाटो हुँदै निषेधित क्षेत्र भनेर चाहिँ उताबाट चाहिँ यो टोलीलाई फर्काइएको अवस्था छ। दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी छिर्यो, हामी छिरेपछि अरू कोही छिरेन। अनि होइन, हामी एकदम हामी समय भएर आएको हो, कुनै हामी यहाँ तडप झडप एकदम ढुङ्गामुढा गर्ने हिसाबले आएको होइन, डराएको होइन, हामी डराएको होइन।
किन फर्किनु भयो? किन फर्किनु भयो? तपाईँ त डराएको जस्तो देखियो नि त, डराएकै त हो नि।
यो त हाम्रो सुरुवात हो, हामी डराएको छैनौँ। हामीले त एउटा प्रहरीले हामीलाई समन्वय गरेको कारणले, हामीलाई प्रहरीले समन्वय गरेको होला, उनीहरूलाई हामीले समन्वय गऱ्यौँ।
नडराएको भए किन फर्किनु भयो त?
हामी कुनै ढुङ्गामुढा बाजी गरेर हामी एकदम उग्र रूप आन्दोलन होइन, हाम्रो एकदम स्वच्छ जनतालाई जनताको आन्दोलन हो। त्यो कारणले गर्दा हामी फर्केको हो, हामी फर्केर डराएर फर्केको चाहिँ होइन।
डराएर फर्केको होइन।
होइन, यो त सुरुवात हो, हेर्दै जानुहोस् अब यस्तो दिन कति आउँछ।
ओके ओके
हामी श्रीबेज हाम्रो चाहिँ उसमा छ तरबारमा, यहाँ पुलिससित हामी मुठभेड गर्न आएको होइन, हामी श्रीबेज लिन आएको।
ओके ओके। किन फर्किनु भयो त? किन फर्किनु भयो? पुलिस प्रशासनदेखि डराउनु भएको?
डराएको होइन, हामी आउँदो दिनमा झडप नगरौँ भन्ने हिसाब हो, हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
नडराएको भए किन फर्किनु भयो? जानु जानु। दर्शकहरू, यो गाडी फर्किएको छ। यहाँ हेर्न सक्नुहुन्छ गाडी फर्किएको अवस्था छ। किन फर्किनु भयो? किन फर्किनु भयो? दर्शकहरू, यो सब के को चटक हो रे यता, यो चटक होइन, यो चाहिँ राजालाई ल्याउ। किन फर्किनु भयो तपाईँ चाहिँ?
हजुर, जान दिएन त अनि फर्किनु परेन, किन डराउनु भएको अरे?
किन फर्किनु भयो त्यहाँबाट? जान किन डराउनु भयो त? त्यसो भए डरपोक जस्तो लाग्यो नि त, यस्तो डर।
अनि जानु जानु ल लाउनु लाउनु, म जान्छु, लाउनु जान्छु, लाउनु तपाईँ यसो लिएर जान्छु, तपाईँलाई लिएर जान्छु, लाउनु आउनु।
जानुहुन्छ? एक्लै जानुहुन्छ तपाईँ? ल मलाई पनि लिएर जानुहुन्छ? यो पुरै हुल चाहिँ किन फर्क्यो? तपाईँ एक्लै गर्दा हुँदैन नि त।
होइन होइन, आउनु न आउनु, तपाईँ नि आउनु, म लिएर जान्छु, आउनु।
ल ल हिँड्नु हिँड्नु, ल हिँड्नु। उहाँले जाने आँट गर्दै हुन्छ, हेर्नु एक्लै।
कताबाट? यताबाट उहाँ पत्रकार आउनुभएछ, मलाई लिएर जानु लाग्नु भएछ क्या।
होइन, यताबाट जाउँ सबै।
अनि
होइन, हजुरलाई अहिले एकजनालाई मात्रै नि त्यता किन, प्लिज उता गरिदिनुहोस्
अनि
ल ठिक छ ठिक छ।
है।
किन फर्किनु भयो तपाईँहरू?
होइन, यताबाट ऊ छ, ट्राफिक बढी जाम भएको छ, त्यही भएर
ट्राफिक जाम भयो कि निषेधित क्षेत्रसँग डराएको भन्ने कुरा आइरहेको छ नि त यहाँनिर।
त्यो होइन। हामी आज पहिलो दिन हो, यो त पहिलो दिनमा नै प्रहरीसँग झडप गरेर उचित पनि हुँदैन।
डरपोक भनिरहेको छन् धेरै जसोले, डरपोक भनिरहेको छन् त।
प्रहरी भनेको पनि हाम्रै दाजुभाइ हो, त्यसले गर्दा हामी त्यसरी झडप गर्न चाहँदैनौँ। हामी शान्तिपूर्ण आन्दोलन हो।
होइन, यो बाटो कसको भने हिँड्न नपाउने बाटो कसको हो?
प्लिज।
ल जानु नि त, तपाईँ जानु, एक्लै जान सक्नुहुन्छ?
त आउनु न भने सँगै जाउँ भने आउनु, लाउनु, म जान्छु, लाउनु,
म तपाईँलाई फलो गर्दैछु। एक्लै जानुहुन्छ? ल के हेर्नु दर्शकबिनहरू, यहाँबाट पुरै जानु न, हिँड्नु न।
ल हिँड्नु न, आउनु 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 आउनु।
ल
होइन यता उहाँ पत्रकारले लिएर जाने रे मलाई क्या, पत्रकारजीले मलाई लिएर जाने क्या दरबारमा, क्या दरबारमा
जानु, दरबारमा त उताबाट पठाइरहेको छ, तपाईँ उताबाट जानु त्यसो भए।
उताबाट पनि जानु दिएन भने के गर्ने त?
दर्शकबिनहरू हेर्नु, ल ल ल जानुभएको छ। ल दर्शकबिनहरू, यो पुरै टोलीलाई यहाँबाट फर्काइएको अवस्था छ। तपाईँहरूले यो दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो जुन जुलुस चाहिँ नारायणहिटी दरबारको अगाडि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ के यो जुलुस नारायणहिटी दरबारभित्र छिर्छ त? यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यो जुलुस नारायणहिटी दरबार अगाडि छ। यहाँ हेर्नुहोस्, के यो जुलुस नारायणहिटी दरबारलाई तोड्ला त? ओइ भाइ आऊ ल एकछिन एकछिन। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो जुलुस चाहिँ नारायणहिटी दरबारमा छिरिसकेको छ। अब यहाँनिर के हुन्छ हेरौँ। यहाँनिर नारायणहिटी दरबार अगाडि चाहिँ सुरक्षाकर्मीले चाहिँ पुरै रोक लगाइएको छ। यहाँनिर सुरक्षाकर्मीहरूले पुरै रोक लगाएको छ। यहाँ देख्न सक्नुहुन्छ नारायणहिटी दरबार अगाडि पुरै सुरक्षाकर्मीले आन्दोलन गरेको, रोक गरेको छ भने यता देख्न सक्नुहुन्छ यो जुलुस।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। ओलीको
के आज श्रीपेज ल्याउनुहुन्छ त? आज लगाइने हो, लगाउनुहुन्छ कि यतिकै गफ हो?
लगाइन्छ, लगाइन्छ। राजा श्रीपेज, राजालाई बोलाउँछौँ, श्रीपेज लगाउँछौँ। यो श्रीपेजको जिम्मा हामीले लिएका छौँ जनताले, नेतालाई होइन।
अस्ति पनि आउनुभयो, खालि यो यति नारा जुलुसमै सीमित हुन्छ कि श्रीपेज लाउनुहुन्छ साँच्चीकै?
हामी श्रीपेज माग्दैछौँ,
आज लाउनुहुन्छ?
हामी लगाउँछौँ भन्ने हाम्रो आशा छ। यही श्रीपेज लगाउनलाई हामी आएका हौँ। भ्रष्ट नेता, दलाली नेता, ज्यानमारा नेता हामीलाई चाहिँदैन।
अलि अगाडि जाउँ न, अलि अगाडि जाउँ न। हामी तोड्ने होइन नि त।
राजा देउता सब हामी एक हौँ, तपाईँहरू हामी एक हो नि होइन र? हामीले देशलाई छोड्दाखेरि अहिले कुन हालतमा पुगेको छ तपाईँहरूले ख्याल गर्नुभएको छ?
के श्रीपेज लाउनुहुन्छ त आज?
आज श्रीबेच लगाउने कार्यक्रम नै राखेको, तर हेर्नु केपी ओलीको पाल्तुहरूले हामीलाई यस्तो बनाइरहेको छ, हामीले के गर्ने?
यो दिल्लीले कार्यक्रम
यो पाल्तुहरूले चाहिँ जतिसम्म खाए खाए। अगाडि थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि हामी जाने नै हो। हामीले तपाईँहरूलाई चाहिँ केही गर्नेवाला छैन। तपाईँहरूलाई के साहब प्लिज त्यो नगर्नु न, हामीले तपाईँहरूलाई केही गर्नेवाला खोज्दैनौँ। हामी
तपाईँहरू एकछिन समय भइदिनुहोस् है, समय बनाइदिनुहोस्।
दर्शकहरू देख्न सक्नुहुन्छ यहाँनिर पनि माहौल एकदमै तनावपूर्ण छ। प्रहरीले उतापट्टि धकेलिरहेको छ यो टिमलाई। त्यसै गरी के यो आज श्रीपेज हुन्छ त?
समय बनिदिनुहोस् है तपाईँहरू, त्यसो गरेको छैन है, केही गरेको छैन, समय बनिदिनुहोस्, हामीले केही गरेको छैन।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र, गणतन्त्र, गणतन्त्र। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। राजा जनता, राजा जनता, राजा जनता, राजा जनता, राजा जनता। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र, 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 गणतन्त्र। विदेशी दलाल, विदेशी दलाल, विदेशी दलाल, विदेशी दलाल, विदेशी दलाल, विदेशी दलाल। राजा जनता, राजा जनता, राजा जनता।
राजा फाँकिसकेपछि आएको भने चाहिँ कतिसम्म बेइज्जती गराएर छ त्यो नेताहरूले, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। Hello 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 साथीहरू हेर्नुहोस्, देशद्रोहीहरूले हामीलाई यसरी कब्जा गरेर राखेको छ। यही हो गणतन्त्रको अधिकार, जनताको अधिकार यही हो।
म भन्न चाहन्छु जनताको अधिकार हामीलाई दिन भनेर आएको चोरहरूले घर उत्थापन गरेको छ। ल हेर्नुहोस् यहाँ, यो गणतन्त्र होइन, लुटतन्त्र, चोर डाकुहरूले खाने तन्त्र। म यही लाइभबाट भन्दैछु, यो लुटतन्त्र हो साथी हो, यो सब लुटतन्त्र हो, लुटेर खाने चोरहरू हुन्। हाम्रो राजा हाम्रो देश भनेर हिँड्न नपाउने यो कुन यो चोरहरू हुन्।
दर्शकवृन्द, यतिखेर चाहिँ अहिले हामी नारायणहिटी दरबारमा कुरा गर्दैछौँ। यहाँनिर चाहिँ युवा शाही शक्तिलाई चाहिँ रोक लागेको छ।
हेलो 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 हेलो, एकछिन मलाई बाटो छोडिदिनु, माइक जाँदैछु। Hello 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 ल Hello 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 hello.
hello साथीहरू, त्यो माइक अगाडि दिनुहोस्। एकछिन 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 है, शान्त रहनुहोस् त साथीहरू। अब यो अलिकति औपचारिक कार्यक्रमतिर
छोराछोरी पाल्नको लागि विदेश लागिरहेका छन्। यो दुई चारजना दलालहरूले तपाईँहरूको मन मस्तिष्क फुटेर राजालाई दरबारबाट निकालेर यो गडाहरूले राज्य गरिरहेका छन्। म विशेष गरेर यो काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू के हेरेर बस्नुभएको? आउनुहोस्, यो दलालहरूलाई नेपालबाट बिदा गरौँ। यिनीहरूलाई सधैँको लागि सात डाँडा कटाउँ। यिनीहरूलाई फेरि लगेर गोल के भन्छ त्यो गोल, जेलको गोल, गोल घरमा लगेर खानु भन्दै, कालो कोठरीमा लगेर खानु भन्दै बिदा हुन्छु। जय देश, जय नरेश।
सम्पूर्ण उपस्थित साथीहरू, पुलिसका साथीहरू, पत्रकार मित्रहरू, हामी अहिले यी गणतन्त्रवादीहरू हामीलाई देखेर यिनीहरू आत्तिसकेका छन्, आत्तिसकेका छन् साथीहरू। अब हामीले अब पनि पछि हट्ने गर्यौँ भने यिनीहरूले हामीलाई छोड्नेवाला छैन। अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्री 5 महाराज सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्री यो नारायणहिटी राजदरबारमा हामी श्रीपेच लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ टेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साथ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो हाम्रो यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले तिनीहरूलाई तह लगाउने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै म दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
यस सभाका अध्यक्ष श्री पशुपति खड्काज्यू र पत्रकार मित्रहरू, हाम्रो निरन्तरता जुन आन्दोलन राज संस्था पुनर्स्थापना नभएसम्म गर्ने हाम्रो बाचा यो आम नागरिक लगायत गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूलाई थाहा नै होला। हामीले राजा जहिलेसम्म राज संस्थामा राजालाई पुनर्स्थापना गर्न सक्दैनौँ, श्रीवेश लाउन सक्दैनौँ, त्यसलेसम्म हाम्रो आन्दोलन जारी हुन्छ भन्ने पनि यहाँ म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हामी यो देशमा चाहिँ नि गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूले यो देशका नेताहरूलाई बाटोमा हिँड्ने बटुवाहरूलाई माग्ने बनाइसके, साहु महाजन बनेर उहाँहरू धेरै धनाढ्य भइसके, तर काम गरेर खान पर्ने वातावरण समेत उहाँहरूले दिनुभएको छैन। त्यसैले यो देशमा राजा किन हटाएको रहेछ भन्ने कुरा त आम नागरिकलाई थाहा होला नि। यो देशलाई लुटेर खोक्रो बनाएर बलात्कार गर्नलाई राज संस्था फैलेको महसुस भएको छ, हो कि साथी हो? त्यसैले म के भन्छु भने राजा एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो छ, तर हजारौँ दलाल राजाहरू छोटे राजाहरूलाई पाल्नलाई हामीलाई हम्मे हम्मे परेको छ, हो कि साथीहरू? त्यसैले आदरणीय साथीभाइहरू, अब हाम्रो एवं रूपले चल्ने आन्दोलनमा सहभागी हुनको लागि 77 जिल्लाका देशभक्ति, राजभक्ति र हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई श्रीपेश लाउनको लागि तपाईँहरूको उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँलाई बिदा हुन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश। धन्यवाद।
र यिनीहरूको डिफिनेसन के छ भन्ने कुरो प्रमाणितबाट तपाईँहरू यहाँ आउनुभएको छ। सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यी राजा, हाम्रा राजाको पक्षमा, श्री 5 ज्ञानेन्द्रको पक्षमा जनलहर उत्पादन गर्नको लागि काफी हुनुहुन्छ। हेर्नुहोस् युवा साथीहरू, बचाउ भन्न खोजेको हो। त्यसकारण हेर्नुहोस् युवा साथीहरू, यिनीहरू सकिनेको आधार भनेको त्यही हो। त्यसकारण उनले यो भन्नु भनेको हामीले खायौँ भन्न खोजेको हो। यसकारण साथीहरू, हामी भन्न चाहन्छौँ, बीपी कोइरालाले पनि पहिला राजा, राष्ट्रवाद, राष्ट्रियता, जनता अनि समाजवादलाई भनेको थिए। अहिले त्यो नेपाली काङ्ग्रेसले छोड्यो, अब नेपाली काङ्ग्रेस रहेन युवा साथीहरू। यसै गरी मनमोहन अधिकारीले पनि, मदन भण्डारीले पनि यस पहिला राजा, राष्ट्र, जनता अनि समाज बाँध्ने भने ते उनीहरूले पनि यो कुरा छोडे। अब यिनीहरू रहेनन् साथीहरू। त्यसकारण पटक पटक यहीँ दरबार हत्याकाण्डको कुराहरूमा पनि यिनीहरूले एकदम लुकाएका छन्। आदरणीय साथीहरू, युवा साथीहरू, म के भन्न चाहन्छु भने दरबार हत्याकाण्डको अन्य सबैजनाले लेखेको किताबहरू पढ्दाखेरि त्यो सुई तपाईँहरूको शीर्ष नेताहरूतिर फर्केको छ, होसियार फर्केको छ आदरणीय साथीहरू। त्यसकारण अब हामी छिट्टै राजतन्त्रलाई व्यवस्थापना गरेर हामी एकदम बृहत रूपमा राजालाई यहाँ प्रवेश गराउन चाहन्छौँ। सम्पूर्ण नेपालका राष्ट्रवादी युवा साथीहरूले हामीहरूलाई साथ दिनको लागि र आन्दोलनमा आउनको लागि राष्ट्रिय ध्वजावादलाई उचाली उचाली हामी नारा लगाउनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै समयमा यो शाही युवा शक्ति नेपाललाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको नेतृत्वले, तपाईँले
युवा शक्ति नेपालले जुन चाहिँ आज शान्तिपूर्ण आन्दोलन गरेको छ, यो त एउटा झिल्को मात्र थियो है। अनि मैले एउटा गीत बनाएको थिएँ पहिला सरकारलाई चाहिँ नि छोएर, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो नलेउ पिरालो, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, म्याउ म्याउ बिरालो सधैँ पिरालो। जुन चाहिँ नि यो हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, जुन चाहिँ नि शक्ति छ अगाडि चाहिँ नि अब हामी युवाले देखाउने छौँ भन्ने कुरा अब चाहिँ नि हेक्का रहोस्। जुन चाहिँ नि हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुन तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्नेछ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्नेछ भन्ने कुरा यसले बुझ्दा हुन्छ। अब चाहिँ नि जुन चाहिँ नि त तिमीहरू आत्तिराखेका छौ, तिमीहरू आत्तिएर बोलेको यो कुरा बुझिराख। तिमीहरू चाहिँ नि कसो गरौँ, कता जाउँ, कता भागौँ भनेर बोलेको। आज चाहिँ नि ठाडै कलाकार विक्रम छेत्री, व्यवसायी एउटा विक्रम छेत्रीले तिमीहरूले आज चाहिँ नि ठाडो चुनौती दिन चाहन्छ यहाँबाट। अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज। तिमीहरूले चाहिँ नि अब कतिसम्म गर्यो हिजोका दिनमा, तिमीले चाहिँ नि हिजो 33 किलो सिन तिमीले खायौ, त्यसको खै त, त्यसको प्रमाण खै, प्रमाण छुट्यायो त क्यान्टोनमेन्ट घोटाला तिमीले गरेको होइन, खै त त्यसको प्रमाण तिमीले अगाडि ल्याउन सक्यौ? तिमी आफै दोषी छौ, तिमी आफै आत्तिरहेका छौ, त्यसैले गर्दाखेरि सबैलाई चाहिँ नि तिमीले यस्तो आरोप लगाउन तिमी बाध्य बनेका छौ। तिमी चाहिँ नि अब भाग्ने तयारी गर भनेर विक्रम छेत्रीले यहाँबाट ठाडो तरिकाले भन्छ। किनकि टाइम छैन, म आज यति नै बोल्न चाहन्छु, फेरिका दिनहरूमा पनि बोल्ने छु। हस्, धन्यवाद।
तपाईँलाई स्वागत छ पहिला चाहिँ।
धन्यवाद।
अनि आज के भइरहेछ, आज के हो
धन्यवाद। आज एउटा अब जनताहरूको तर्फबाट राजा चाहियो भनेर चाहिँ जुन आक्रोश भएको छ नि, अब यो दिनदिनै बढ्नेवाला छ, घट्दैन यो।
यो? तपाईँको र्याली त दिनदिनै मतलब धेरै जसो भइरहेछ होइन, तपाईँले जहिले सुरुवात मात्रै हो, सुरुवात मात्रै हो भन्नुहुन्छ, त्यो खास दिन चाहिँ कहिले आउँछ त्यो दिन?
अब यो आउला पहिला
त्यो चैत महिनाको अन्तिमतिर।
आज पनि श्रीपेज ल्याउँछु, राजालाई लाउँछु भनेर आउनु भएको नि त, खोइ त श्रीपेज लाग्यो तपाईँहरूले?
अब 17औं वर्ष आन्दोलन गर्नेले त देश भर्खर चलाएर छोड्नु पर्यो हो कि होइन?
अब
त्यत्रो हत्या हिंसा गर्नेले देश अब गणतन्त्र भनेर उनीहरूलाई गणतन्त्र भएको छ। अब यिनीहरू आफू आफै लुटेर खाएको पोल खोल्दैछ। यति पनि हाम्रो जनतामा पसिसक्यो। अब यो चिजहरू फल्ना ठाउँ बेच्यो, फल्ना ठाउँ सब पैसा लुटेर मात्रै खाएका छन्। आज हामी चाहिँ कुनै पार्टीका झोले होइनौँ, गार्जेन खोजेको छौँ हामीले। हामीलाई गार्जेन चाहिएर भएको हो।
आजभन्दा 16-17 वर्ष अगाडि राज संस्था नै थियो होइन, थियो नि होइन, त्यसपछि त्यो हटेर फेरि होइन गणतन्त्र आयो।
16-17 वर्ष
त्यसपछि अहिले नेताहरूले बिगारे, तिनीहरूले राम्रो लागेनन्, मन परेन। अब फेरि तपाईँहरूले खोज्दै हुन्छ राज संस्था।
परेन।
अब फेरि राजा मन परेन भने के गर्ने फेरि? त्यसपछि
राजा मन परेन, पार्टी पनि नराम्रो भन्नु हुँदैन, सबै पार्टी राम्रा छन्, गर्ने व्यक्ति राम्रो छैन।
गर्ने व्यक्ति मान्छे भनेपछि व्यक्तिलाई दोष दिने
हो, व्यक्तिलाई दोष दिने हो, पार्टीलाई दोष दिए होइन। किनभने राज संस्था भने हामीले गार्जियन राख्नु खोज्या हो।
राजा यसै हुन्छ, देश परिवर्तन हुन्छ।
अनि हाम्रो तलबले हामीले पैसा कर तिरेर चाहिँ 5-5 वर्षमा आर्मी पुलिस बडीगार्ड राखेर उनीहरूलाई भात खुवाएर राख्ने। राज संस्था भनेको देशको गार्जियन हो। घरमा गार्जियन भएन भने के हुन्छ? अहिले आफू आफू लडिरहेछ त है।
अब कान्छा महर्जनजी र
तपाईँहरूलाई सुरुमा लाइभ नेपालमा स्वागत छ।
म हुन्छ
आज यहाँ होइन जुन र्याली तपाईँहरूले ल्याउनु भयो होइन, अघि त्यहाँ केही वक्ताहरूले पनि यो सुरुवात हो, सुरुवात हो मात्रै भन्नुहुन्छ।
नमस्ते, धन्यवाद।
खासमा त्यो दिन कहिले आउँछ श्रीपेश लाउने दिन राजाको
राजाको श्रीपेश लाउने दिन अवश्य आउँछ। यो कहिले भन्दाखेरि तपाईँ निरन्तरता हामीले आम नागरिकले चासो लिएर यो गणतन्त्र फाल्नै पर्छ र राजतन्त्र ल्याउनुपर्छ नि जन आवाज नउठिकन राजतन्त्र फाल्दैन।
कहिले आउँछ?
हिजो जसरी राजतन्त्र फाल्नलाई आम नागरिक जनता भेला भएको थियो नि, त्यसरी नै अहिले घर घरबाट राजतन्त्रको विषयमा जुन बोलिरहनु भएको छ त्यही जनताले नै फेरि ल्याउँछन् कि यो गणतन्त्र ठिक छैन र राजतन्त्र ठिक छ भनेर ल्याउँछन्।
किन राजा किन आवश्यक त अहिले देशको लागि किन आवश्यक?
राजा एउटा राजा यो देशको अभिभावक हो।
अभिभावक के विश्वास छ राजाले?
किनभने
के राजाको के काम देख्नु भएर तपाईँले राजालाई अभिभावकको रूपमा लिँदै हुनुहुन्छ?
राजा हिजो राजा राजसंस्था भ्रष्टाचार थियो त, राजाले देश चलाउन राजाको भ्रष्टाचार कहीँ देख्नुभएको छ तपाईँहरूले?
यदि भ्रष्टाचार, यदि राजा राम्रै भएको भए किन हट्थ्यो त राज संस्था त्यो बेला चाहिँ?
मैले अघि पनि भनिसकेँ, यो देशमा राजा किन फालेको भन्ने कुरा अनुभव म सारा जनतालाई मैले भनिसकेको छु। यो देशमा लुटतन्त्र ल्याउन, बलात्कार गर्न, देश रिताउन राजतन्त्र फालेको होइन भने राजाले कतै केही गल्ती गरेको थिएन नि। राजा यदि यो विद्रोह गर्ने भए, यो सारा यो प्रचण्डले जसरी मान्छे मार्ने भए, यो केपी जस्तो चाहिँ ज्यान मारेर भए पनि राजाले ज्यान मारेर राजसंस्था हासिल गरिदिए। तर राजा संयम भएर जनताको चासो, जनताको नासो, जनताको चासो जनतालाई सुम्पिएको छु भनेर छोडिदिनु भएको छ नि त।
त्यो राजा हट्दाखेरि पनि लाखौँ जनताहरू त सडकमा ज्ञाने चोर देश चोर भन्दै आइरहेका थिए। अहिले ती जनताहरू केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर, किन के छ, किन यस्तो भइरहेको छ?
परिवर्तन पत्रकार मिल्छु हुन्छ परिवर्तन।
परिवर्तन।
हिजो हामीले परिवर्तन चाहेको थियौँ, राजतन्त्र ठिक छैन भनेर यो नेताहरूले हामीलाई हुइप गरे, उचाले।
अब त्यसपछि ल ठिक छ,
हामीले राजतन्त्र चाहिएन भन्यौँ, त्यही बेला हामीले राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्यौँ। अहिले हामी फेरि गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दैछौँ त। यो नागरिक किन लागेका छन्? अब हाम्रो
नेता अहिले ठिक छ, नेताहरू नराम्रो भए तपाईँले यदि परिवर्तन भइहाल्यो भने, राज संस्था आइहाल्यो भने फेरि राज संस्थाबाट पनि त्यस्तै खालको काम भयो भने के गर्नुहुन्छ? फेरि नेता बस्नुहुन्छ?
राजाले फेरि पनि गलत गर्नुभयो भने राज संस्था राजा जुन सुन्नुहोस् है, राजाले फेरि राज संस्था पुनर्स्थापना भएपछि जनताप्रति त्यस्तै खालको पहिलाको जस्तै चाहिँ नि मतलब त्यसले के दुर्व्यवहार गरे भने राज संस्था पनि त्यति रहँदैन, टिक्दैन। अब राजा सोच्नुपर्छ, हामीलाई यो देशमा गणतान्त्रिक राजा चाहिएको, प्रजातान्त्रिक राजा चाहिएको, हामीलाई एकतान्त्रिक राजा चाहिएको होइन मात्रै।
भनेपछि तपाईँको विचारमा राजा आएपछि देश कायापलट हान्ने छ, हान्छ होइन?
एकदम हान्नै पर्छ, किनभने हान्नै पर्छ।
रेकर्ड छ फेरि भन्नु।
यी नेताहरूलाई लगेर जेल होइन झुन्डाएर मार्नुपर्छ भन्छु म, किनभने हामी हस् नमस्कार।
हस्, धन्यवाद। तपाईँलाई थाहा छ हिजो प्रचण्डले राजा ज्ञानेन्द्रलाई भाइमारा दुनियाँ दिवाना भन्ने आरोप लागेको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
तपाईँको हिजो 18 वर्षसम्म चाहिँ के हेरेर बसेको छ यो अहिलेको यो गणतन्त्रवादीले? तपाईँको 18 वर्ष पछाडि जब नेपाली जनताहरू सडकमा ओर्ले नि त, सडकमा ओर्लेपछि अहिले बोलेका उसलाई त्यो मात्र आरोप लागेको छैन, अर्को तपाईँको चाहिँ मन्दिर बेचिएको पनि आरोप लागेको छ। अनि 18 वर्षसम्म चाहिँ त्यो मूर्ति चोर भनिएको छ होइन, तर 18 वर्षसम्म बोल्न नसक्ने अहिले किन बोल्यो त भन्दा हिजोको 25 गतेको र्याली देख्नु भएको थियो होला तपाईँहरूले, लाखौँ जनता त तपाईँको आयो त, 1 लिटर तेल नहालिकन, 1 लिटर पानी नखुवाइकन। त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले निकालिएको र्याली हो।
यता विपक्षी पार्टीहरूले त तेल सेल केमा बिके भन्ने कुरा पनि आएको छ नि त सामाजिक सञ्जालमा, के हो
तपाईँलाई म यस विषयमा स्पष्ट बनाइदिन्छु।
त्यो? नाराबाजी हो पनि भन्ने आयो।
त्यो एकदम यही गणतन्त्रवादीहरूले सिकाएका कुनै घुसपैठ भएका पनि छन् त्यहाँ होइन, यति तेल हालिदियो भात खाइदियो भनी पनि छन् नि। त्यो यही गणतन्त्रवादीहरूको यो यिनीहरूका आसेपासेहरूले तपाईँको। किन भन्दाखेरि हामी अहिले नेपाली जनता तपाईँको 25 गते अहिले तपाईँको लाखौँ यो यसरी उत्रिएको छैन। किन भन्दा यो गणतन्त्र गनायो, यो गणतन्त्र अब ठिक छैन, यो गणतन्त्र नेपाली जनताको लागि होइन।
भनेर मान्छेले अहिले क्लियर भइसकेको छ। त्यसैले सबैजनाले सडकमा उत्रिएका छन्। किन भन्दा देश जोगे हामी जोगिने हो, देशै नरहे हामी कहाँ रहन्छौँ, रहँदैनौँ। त्यसैले अब देश लिलामी हुने कन्डिसनमा पुगिरहेको छ। बुझ्ने मान्छेले सबैले बुझिसकेका छन्। तर ती गणतन्त्रवादीहरू जुन खाइरहन पाएको छ नि, डलरका खेती गर्न पाइरहेछ नि, कमिसनको चलखेल भइरहेछ नि यहाँ, हो तिनीहरूलाई चाहिँ फेरि गणतन्त्र चाहिएको छ। तर हामी जस्ता बुझ्ने व्यक्तित्वले चाहिँ तपाईँको यो गणतन्त्र आवश्यक छैन, अब राजतन्त्रै ल्याउनुपर्छ। यो 800 सभासद पालेर काम छैन, प्रदेशलाई खारिज गर्नुपर्छ। राष्ट्रपति एकजनालाई 6000 सेक्युरिटीको आवश्यक छैन। त्यसैले त्यो पैसा, त्यो तलब, त्यो भत्ता हाम्रै नेपाली जनताले कर तिरेकोले पालिराखेको हो। अब हामी पाल्न सक्दैनौँ। किन भन्दा नेपालमा व्यवसायहरू सबै धराशायी भएको अवस्था छ अहिले। युवा जति सबै विदेश पलायन भएका छन्। ऋणले गर्दा नेपालको ऋण कति छ तपाईँलाई थाहा होला नि अहिले, होइन? गर्दा अब देशै लिलामी हुने कन्डिसनमा छ। हामीले ब्याङ्कबाट लोन लिन्छौँ नि पैसा, हामीले लोन तिर्न सकेन भने त्यो ब्याङ्कले मेरो घर लिलामी गरिदिन्छ। भनिसकेपछि विदेशबाट ऋण लिएको नेपाल सरकारले अब त्यो ऋण तिर्न सकेन भने नेपालै लिलामी हुने कन्डिसनमा छ। नेपाली जनताले यो बुझ्नु एकदम आवश्यक छ अहिलेको। हस्, धन्यवाद।
के अरे धन सम्पत्ति सुन चाँदी खसी भेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश राजा। हस् धन्यवाद। त्यति भन्दै मैले त्यो छोटो कुरा राख्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
तपाईँलाई फर्स्ट अफ अल स्वागत छ लाइभ नेपाल नेटवर्कमा।
धन्यवाद।
के भयो त आज यहाँ चाहिँ?
आज कार्यक्रम भव्य सभ्य भयो। हामी राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएर हामीले पश्चिमी अञ्चलको भ्रमणमा करिब करिब 2 महिना श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको औपचारिक भ्रमण भई पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि यो गणतन्त्रको जग हल्लिएको छ, जग। अब रह्यो, मैले हिजो पोखरा भनेको थिएँ, मेरा सिपाही दाजुभाइहरूलाई न्यूनतम 50,000 भनेको यो व्यवस्था र अवस्था फेरेको दिन भनेको छु। तर मेरो श्रद्धेय अध्यक्ष दुर्गा प्रसादले के भन्यो भने यो देशको परिवर्तन भएको दिन हाम्रा सिपाही, आर्मी, पुलिस, सशस्त्र निजामतीका सम्पूर्णको तलब 1 लाख पुर्याउने जिम्मा मैले लिन्छु, मैले लिन्छु। ल
राजा चाहिँ देशको लागि किन आवश्यक तपाईँको विचारमा चाहिँ?
होइन, आज देश सङ्घीयता गणतन्त्र यो झ्यालबाट ल्याएको 2072 सालको संविधानले आम नेपाली जनतालाई केही दिन सकेन। गणतन्त्रले के दियो? आफ्ना पार्टीका राष्ट्रपति बनायो, आफ्ना पार्टीको राष्ट्रपति भए, एमालेको राष्ट्रपति भन्दा एमालेकोलाई भयो, काङ्ग्रेसको बन्यो काङ्ग्रेसको भयो। हामीले एउटै कुरा, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई शिरपेच लगाएर राजदरबार भित्राउनको लागि तयार छौँ।
अस्ति पनि र्याली लाउँदै आउनुभयो, श्रीपेच लगाउँछु राजालाई भन्नुभयो, आज पनि आउनुभयो। तपाईँ खालि सुरुवात हो मात्रै भन्नुहुन्छ, कहिले ल्याउनुहुन्छ, कहिले लाउनुहुन्छ राजालाई श्रीपेच?
तिथि मिति नभनौँ, राजालाई ल्याउनलाई तिथि मिति आन्दोलनले गरेको निर्णय, जनताले गरेको निर्णयमा त्यो दिन आन्दोलनको घोषणा हुन्छ। जब त्यो आन्दोलनको घोषणा भएको दिनबाट दिनगन्ती गणतन्त्र सुरु हुन्छ अनि राजा ल्याउँछ।
अनि हिजो त राजालाई प्रचण्डले नराम्रो आरोप लगायो नि त, भाइमारा मूर्ति चोर भने विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यो मूर्ति चोरेको भनेको त्यति बेलाको के अरे गिरिजाप्रसाद कोइरालाको पालामा त्यसमा अरूको छ नि, त्यो गिरिजाले चोर्न लगाएर राजालाई बदनाम गर्नको लागि आज गरेको। तर म प्रचण्डलाई भन्छु, ए प्रचण्ड सरकार, हिजो तिमी दुईपल्ट प्रधानमन्त्री भयो, हिजो तिमीले ढाडबाट टाउकोमा पड्काएको हो कि होइन? तपाईँले मेरो क्वेसन। अब रह्यो राष्ट्र, राष्ट्रियता, धर्मसँग पहिचानसँग जोडिएर देशभक्त देशप्रेमीहरूले छातीमा टेकेर राष्ट्रिय झन्डा बोकेर तपाईँको टाउकोमा पड्काउने दिन नआओस् भन्न चाहन्छु। खबरदार, होसियार सरकार, म एउटा सेनाको सिपाही हुँ, म सिपाही, चिप पनि सिपाही, सिपाही पनि चिप। त्यसो भएर
सेनाले भनिसक्यो, सेनाले के भन्यो भने सेना भनेको जनताको हुन्छ, यो सरकारको सेना होइन, देश बचाउने सेना हो। यसले यिनीहरूले बुझेर रहेछ, यो गणतन्त्रका झोलेहरूले बुझेर रहेछ। देशका सेना भनेको जति बेला जनताले जे निर्णय गर्छ त्यो निर्णयको लागि सेना तयार हुन्छ। यो कुरा बुझ्दा हुन्छ।
अनि पहिला चाहिँ यिनी जनताहरूले राज संस्था हटाएको होइन त, राज संस्था मन होइन हटाएको, दलालीहरूले हटाएको,
जनताले हटाएको होइन, यो दलालीहरूले हटाएको। यो विदेशीका दलालीहरू, को दलाली भन्दाखेरि
कमाराहरूले हटाएको, यी कमारा हुन्।
कमाराहरूले।
कमाराहरूले।
यी कमाराहरूका दिन पत्ता साफ भइसक्यो। अब राजा हो देश बचाउ भनेको किन भनेको भने नि, हामीले अभिभावकको रूपमा राजा चाहियो भनेको, अभिभावक राज संस्था भनेको अभिभावकको रूपमा ग्रहण गर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि तपाईँको विचारमा यी बुढापाका नेताहरूले केही कामै गरेनन्, अब राजा आउँछन् देश कायापलट गर्छन् तपाईँको विचारमा?
के यो बुढाखाडा नेताले एउटै काम गरे,
नै राजा आएपछि देश कायापलट हुन्छ त्यसो भए।
पाउनु न, झापामा जुन ट्विन टावर बनायो नि केपीले, त्यो ट्विन टावर बनाउने ठाउँमा जनताको हस्पिटल बनाएको आज केपी वा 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 हुन्थ्यो। आज जनताको हस्पिटल बनाउन सकेन। उसका झोलेहरूलाई झापामा बनाएको भ्यू टावरमा अहिले ठुल्ठुला नेताहरूलाई लगेर जेलघाट बनाएर जेलमा लगेर थुन्ने ठाउँ बनाएको कुरो बुझ्नुभयो।
भनेपछि राजा नआउन्जेल तपाईँको आन्दोलन रहिरहन्छ।
हामी जबसम्म यो आन्दोलनले जबसम्म निष्कर्षमा पुर्याउँदैन, जबसम्म राजालाई दरबारभित्र सक्दैन, त्यति बेलासम्म हाम्रो आन्दोलन जारी हुन्छ।
राजा नआए के हुन्छ त अब?
राजा नआए देश सोमालिया हुन्छ, सिधी भने सिधै केही पनि छैन।
सिद्धिन्छ होइन? हस्, धन्यवाद।
हस्।
नमस्कार, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्कार, नुवाकोटदेखि
नुवाकोटदेखि किन आउनुभयो यहाँ?
श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकार राजा बाबुलाई लिएर आउँ भनेर श्रीपेट लगाइदिउँ भन्ने आएको।
राजालाई लिन आउनु नुवाकोटदेखि आउनुभयो?
हो, नुवाकोटदेखि हो।
यही आन्दोलनको लागि आउनुभयो कि यत्तिकै आउनुभयो कसैले भनेर?
यही आन्दोलनको लागि आएको।
आन्दोलनको लागि। के राजाले के गर्छन् त देश राजा आयो भने देशमा राजा आएपछि राजाले के गर्छन् तपाईँको खान
भागेर राजाले खान नपाउनेलाई खुवाउँछन्। जेङरुङसम्म गएर खुवाउनु भयो वीरेन्द्र बाबुले जेङरुङ।
खुवाउनु भयो होइन? भनेपछि तपाईँलाई राजा आउनुपर्छ देशमा। नआए के हुन्छ त अनि?
राजा आउनुपर्छ। राजा आए जनताले खान पाउँदैनन्।
नआयो भने के हुन्छ? यदि नआयो भने
राजा जनताले खान नै पाउँदैनन्। राजा नआए सकिन्छ।
देश सकिन्छ है। विक्रम छेत्री, तपाईँ एक हिसाबले कलाकार हुनुहुन्छ होइन?
हजुर,
के कलाकारितामा पुगेन र राजनीतितिर यसरी बोल्दै हुनुहुन्छ?
अब देशले माग्यो कि देश चाहिँ नि अब दलदलमा फस्दैछ, देश चाहिँ नि यस्तो सङ्कटमा जाँदैछ, त्यसको कारणले गर्दाखेरि मैले चाहिँ नि व्यवसाय प्लस कलाकारिता प्लस चाहिँ नि राजनीतिलाई पनि मैले राजनीति भन्दा पनि अब राजा ल्याउँ देश बचाउँ भन्नेतिर चाहिँ नि म लागिरहेको छु। अनवरत रूपमा म लागिरहेको छु। हरेक तपाईँको राष्ट्रवादी साथीहरू हुनुहुन्छ, दुर्गा प्रसाई दाईलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, साइबा शक्ति राप्रपा सम्पूर्णलाई सम्झिन चाहन्छु म। अब चाहिँ नि तपाईँहरूले ढिला नगर्नुहोस्, अब ढिला भइसक्न लागिसक्यो। अब चाहिँ नि यति छिटो गर्नुहोस् कि ताकि जनताहरू पनि अब चाहिँ नि तपाईँहरूको उसमा आउन्। अनि चाहिँ नि यो सरकारमा जति पनि भ्रष्ट पापी आतङ्ककारी देशद्रोहीहरू छन् यिनीहरूलाई लखेट्नको लागि तपाईँहरू चाहिँ नि छिट्टो जाग्नुहोस्, तपाईँहरूले छिटो जनतालाई जगाउनुहोस्। हामी त साथमा, तपाईँको साथमा छँदैछौँ भन्न चाहन्छु।
प्रचण्डले राजालाई नचाहिने खालका दोष भनौँ या हुन् या हुँदैन त्यो कुरा हामीलाई थाहा भएन होइन? मूर्ति चोर भाइमारा भन्ने यस्ता किसिमका शब्द, उच्च शब्दहरू प्रयोग गरेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
प्रचण्डले यो विषय बोल्नु पूर्व धेरै ध्यान दिनुपर्ने आवश्यकता थियो। उनले ध्यान नपुर्याई बोले। यो बोलीले भोलि उनलाई चाहिँ ठुलो असर पार्नेछ। एउटा आतङ्ककारी, एउटा देशद्रोही मान्छेले एउटा चाहिँ नि शालीन, एउटा चाहिँ नि आफ्नो तरिकाले बसेका, कसैको पनि नराम्रो कुभलो नसोच्ने, रगतको होली नचाहने एउटा राजालाई चाहिँ नि उसले यस्तो झुटो आरोप लगाएको छ आतङ्ककारी प्रचण्डलाई। मैले यहाँबाट भन्न चाहन्छु, त आतङ्ककारी होस्, तैँले हिजोको दिनमा 17,000 मान्छे मारिस्, तैँले चाहिँ इन्डिया 52 सालमा इन्डिया पसेर, 2052 सालमा इन्डिया पसेर तैँले चाहिँ नि इन्डिया लुकेर चाहिँ नि राजा वीरेन्द्रलाई मार्नको लागि चाहिँ नि तैँले चाहिँ नि त्यहाँबाट डिजाइन खेलेको होस्। मैले बकाइदा भनिदिन्छु, मलाई डर भन्ने कुरा कुनै पनि छैन, मलाई डर भन्ने कुरा जिरो। 58 सालमा राजालाई म गर्छु, मलाई कुनै पनि डर भन्ने छैन।
पर्याय जे पनि गर्न सक्नुहुन्छ तपाईँले, गर्नु। अनि आज पनि यहाँ श्रीपेश ल्याउने नै भनेर आज आउनु भएको जाने त्यही पालोमा जानु न, राम्रो हुन्छ।
भनेपछि पर्याय तपाईँ जे पनि गर्नुहुन्छ।
जे पनि गर्छु।
अनि अघि चाहिँ तलनिर एउटा सुरक्षाकर्मीसँग प्रशासनसँग डराएको अवस्था देख्यो नि त युवा शाही शक्ति त।
होइन, डराएको किन डराउने भने के, किन डराउने?
निषेध क्षेत्रमा किन जानु भएन?
यिनीहरूले के गर्छन्? हाम्रा साथीभाइहरू उनीहरू हाम्रा साथीभाइ दाजुभाइ दिदीबहिनीहरू किन के
उहाँहरूलाई त एउटा कानुनले बाँधेको छ नि त, एउटा जुन केपी ओलीको।
कानुनले बाँधे पनि उहाँहरू चाहिँ नि अब फुक्न जरुरी छ, फुक्न जरुरी छ।
हजुर,
देशलाई चाहिँ नि अब बचाउनको लागि उहाँहरूको पनि हात छ, उहाँहरूले पनि हामीलाई चाहिँ नि ठुलो साथ दिनुपर्छ। जस्तो सेनाले बोल्नुभयो, उहाँले चाहिँ नि जनतालाई साथ दिन्छु, जनताले जे भन्छन् म त्यो अनुसार गर्छु भन्नुभयो नि। अब चाहिँ नि पुलिस दाजुभाइले पनि चाहिँ नि त्यही भन्न जरुरी छ, हामीलाई साथ दिनु जरुरी छ। हामीले चाहिँ नि यिनीहरूलाई लखट्नको लागि चाहिँ नि अब अगाडि बढ्नको लागि मैले पनि उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँलाई केपी ओली कस्तो लाग्छ? सिधै प्रश्न।
केपी ओली भ्रष्ट दलाल, यस्तो मान्छे यो नालायकको कुरै नगर्नु, यो नालायक हो यो। यस्ता पनि यो मान्छे हुन्छन्, यस्ता पनि तपाईँको चाहिँ नि यस्ता पनि हुन्, यस्ता पनि तपाईँको देशको नेतृत्व गर्ने मान्छे हुन्। यस्ता पनि यो मान्छे फटा, यो मान्छे उखाने टुक्काले मात्रै भरिएको मान्छे यो, यसले केही लुट लचर पाटो लाउनेवाला छैन। यो बुढो
होइन, हुकुम बोल्नु फेरि समाउने डर होला नि फेरि केपी ओलीले त। समाउनु
समय के गर्छ, लडेर थुन्छ, एक दुई दिनमा छोड्छ।
होइन, डरै छैन त्यसो भए तपाईँमा?
डर छैन मलाई, किन डराउने, किन डराउनु म?
ए भनेपछि होइन, पर्याय जे पनि गर्नु।
परिवार जे पनि गर्ने जान्छु, देशको लागि म जान तयार छु। म देशको लागि त्याग गरेर हिँडेको मान्छे हो विक्रम छेत्री भनेको।
अब देश कस्तो हुनुपर्छ अब चाहिँ?
अब भनेको देश सुन्दर अलिकति बालेन शाहले जुन चाहिँ गर्न लाउनु भएको छ यो कन्टिन्यू गर्न दिनु पर्यो, उहाँलाई चाहिँ सपोर्ट गर्नु पर्यो। उहाँलाई सपोर्ट कुनैबाट पनि छैन। उहाँलाई चाहिँ कसरी थुन्ने, कसरी के गर्ने, भोलिका दिनमा कुन आक्षेप लगाएर चाहिँ भित्र चाहिँ थुन्ने भन्नेतिर मात्रै छ सरकार। उहाँलाई चाहिँ साथ दिन सक्नु पर्यो। बालेन शाहको जस्तो चाहिँ सोच हुनु पर्यो जनताको। जनताले पनि चाहिँ अब बालेन शाहलाई चाहिँ एकदम साथ दिन जरुरी छ। हुन त उहाँ चाहिँ आफ्नो एउटा उसमा हुनुहुन्छ, भए तापनि उहाँले पनि चाहिँ अब बालेन शाहले पनि देशको लागि चाहिँ अब केही गर्ने सोच उहाँले पनि अगाडि बढाउनु जरुरी छ।
भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छ? नेपाली जनताहरूलाई, जुन राजावादी समर्थकहरूलाई के भन्न चाहन्छ लास्टमा?
अब चाहिँ तपाईँ जाग्नुहोस्, अब ढिला भइसक्यो। यदि देशलाई जोगाउने हो भने तपाईँहरू छिट्टै जाग्नुहोस्, एकदम ढिला, एकदम ढिला भइसक्यो। तपाईँहरू छिटो जाग्नुहोस्। तपाईँहरूलाई चाहिँ नि साथ दिने हामी छौँ। तपाईँहरूलाई चाहिँ नि अब चाहिँ नि अगाडि बढ्नुहोस्। हाम्रो चाहिँ विभिन्न शक्तिहरूले चाहिँ तपाईँलाई साथ दिनेछ। देश जोगाउने हो भने तपाईँहरू अगाडि बढ्नुहोस्। यदि देश यस्तै रहने हो, तिम्रो भोलिका दिनमा तपाईँहरू बाहिर गएको गई खाडीमा गएर बेल्चा हान्ने हो भनेदेखि यस्तै रहन दिनुहोस्, तपाईँहरू भाग्नुहोस्, अनि देश यस्तै रहन्छ। यिनै नेताहरूले खान्छन्, यिनै भरौटेहरूले चलाउँछन्। मेरो भन्नु केही पनि छैन। हस्।
आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राजभक्त जनसमुदाय युवाहरू, साई युवा शक्ति नेपालका पदाधिकारी, केन्द्रीय सदस्य साथीहरू, विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका राजभक्त अभियन्ताहरू र मैले महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले देश बचाउन, राष्ट्र बचाउन जनताको साथ मागेपछि जुन कार्यक्रमको थालनी गर्यो, सडक सङ्घर्षको थालनी गर्यो, त्यसले ऐतिहासिक सफलता मिलेको छ। र राजा भने कुनै समूह, कुनै व्यक्ति, कुनै ग्रुपको हुँदैन। हामी त र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राज संस्था भएको कारणले, राज संस्थाको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राज संस्था थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यसकारण चाहिँ यो नेपाल निर्माण गर्ने राज संस्था राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला हेर्नुहोस् त। गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यस कारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबैले ताली बजाएर स्वागत गरौँ है सबै साथीहरूले। हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका मतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खुल्नुपर्छ, टोल टोलमा सङ्गठन खुल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब न गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जज श्री 5 ज्ञानेन्द्र सरकारलाई फुलको वर्षा गराएर टुँडिखेल र चाहिँ त्यो खुल्ला मञ्चको सम्पूर्ण चाहिँ त्यो वरिपरि जनता बसेर राजाको राज्य अभिषेक गर्ने हो, जनताले गद्दी आरोहण गर्ने हो। त्यसको तयारी गर्न म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्त अब हामी सङ्घर्ष गर्दै हिँड्दै आयौँ, जनताले साथ सपोर्ट गर्नुभयो। हामी दसौँ हजार थियौँ। मैले अघि पनि भने चाहेको भए यो नारायणीको ढोका अहिले नै भत्किन्छ, तर हामी तोडफोड गर्ने भत्काउनेमा छैनौँ। खबरदार, जब हामी त्यसरी उत्रिन्छौँ, उत्रेपछि यहाँ कसैको एउटा रौँ पनि बाँकी हुँदैन गणतन्त्रवादी मतियारहरू। त्यसकारणले हाम्रो संयमता, हाम्रो धैर्यता श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको लागि छ। सबैले राष्ट्रिय झन्डालाई आत्मसात गर्दै यसको अस्तित्व बचाउन नारायणी केन्द्रित आन्दोलनलाई निरन्तरता दिउँ भन्दै अब म धेरै यहाँहरूको समय लिन चाहिनँ। सहभागी सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूलाई, राजभक्त राजावादी जनसमुदायहरूलाई, हामीले सामाकोशीदेखि नारायणीसम्म हिँडेर साथ दिने हजारौँ जनसमुदायहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन्छु, किनकि तपाईँहरू पछि हामी चाहिँ हिँड्ने हो। अब यो गणतन्त्रवादीले तपाईँहरूको सम्पूर्ण कुरा हरण गरिसक्यो। केही समय हो तपाईँहरूले आदेश मान्ने, त्यसपछि आदेश मान्न छोडिदिनुहोस्। र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यस ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय देश, जय राजतन्त्र। र आदरणीय साथीहरू, त्यो झन्डा चाहिँ गाडीमा हालिदिनु होला, किनकि यो राष्ट्रिय झन्डा सहितको कार्यक्रम फेरि हाम्रो बन्दैछ। र
आतंककारी प्रचण्ड मुर्दाबाद,
नारा लाउन सक्नुहुन्छ।
आतंककारी प्रचण्ड मुर्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
भन्दा प्यारो छ।
हाम्रो।
तपाईँलाई फर्स्ट अफ अल स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ सिधै म प्रसङ्गतिर गइहालेँ होइन। सुरुवात हो, अस्ति पनि सुरुवातै भन्नुभएको थियो, आज पनि सुरुवात हो। साँच्चीकै राजा चाहिँ कहिले आउनुहुन्छ, कहिले त्यो श्री पेज राजालाई पहिरिदिनुहुन्छ तपाईँ?
अब राजा कहिले आउनुहुन्छ भन्दा नि यो नेपालमा राजा भनेको चाहिँ कालसरी फर्किने हो। तपाईँलाई काल कहिले आउँछ थाहा छ? थाहा छैन नि, तर आउँछ त कन्फर्मै हो नि, होइन? हो, त्यसै गरी नेपालको राजतन्त्र पुनर्स्थापनाको लागि जनता जागिसकेका छन्। अब छोटो समयमा चाँडोभन्दा चाँडो राजतन्त्र फर्किन्छ। उतै बसे होइन, उतै दिउँ न नभए।
होइन, एकैछिन यहीँ ठिक छ। ओके, राजा किन आवश्यक देशको लागि चाहिँ?
राजा देश बचाउन, तपाईँलाई बचाउन, होइन, धर्म बचाउन नेपालको राजा चाहियो। र राजा बिना देश अहिले कस्तो भयो? अब तपाईँ ठग नेपाली भएर बस्ने कि वीर नेपाली भएर बस्ने? वीर नेपाली हुनको लागि राजतन्त्र चाहियो। श्री 5 ज्ञानेन्द्र सरकार गद्दी आरोहण हुनु पर्यो। र त्यसको लागि चाहिँ तपाईँले क्यामेरा बिसाएर मलाई पनि राजा चाहियो भनेर झन्डा उठाइदिनु, त्यही दिन राजतन्त्र फर्किन्छ।
यसो राजा आयो भने देश कायापलट हुन्छ त्यसपछि
होइन, राजा आएपछि देश देश रहन्छ, नेपाली नेपाली रहन्छन्, होइन? देशमा विकासको मूल फुट्ने भने त्यो देश र राजा र जनता मिलेर गर्ने हो। राजा नहुँदा देश देश जस्तो छैन, नेपाली नेपाली जस्तो छैन। त्यसैले हामी सधैँ नेपालीहरू बाँच्नको लागि नेपालमा राजतन्त्र तुरुन्तै चाहियो।
अनि हिजो जुन प्रचण्डले राजालाई लगाएको दोष मुटु चोर भएका यो विषयमा के भन्नु?
त्यो चाहिँ पागलपनको पराकाष्ठ हो। अब आत्तिएर बौलाएर कराएको कुरा हो। अब हिजो जङ्गलमा दौडेको मान्छे त कहाँ सध्य हुन्छन् र, होइन? जङ्गलमा मान्छे मात्रै दौडेको मान्छे सध्य हुने त अवस्था थिएन। त्यसलाई सधैँ मानिदिनु जनताको भुल भयो। त्यसैले उनको असली रूप उनले बोलिरहेछन्।
अनि यो आन्दोलन चाहिँ केही दिनलाई हो कि राजा नआउन्जेल रहिरहन्छ?
होइन, यो त चाहिँ जनताको आन्दोलन राजतन्त्र पुनर्स्थापनाको लागि सधैँभरि रहन्छ।
गीत गाउनु लाग्छ